सम्पूर्णमा नमस्कार, म दिपेन्द्र पौडेल। आजको यस भिडियोमा हामीले नेपालकै राष्ट्रिय स्तरको विकास बैंक महालक्ष्मी विकास बैंकले विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। त्यो विज्ञापन को कसले भर्न पाउँछन् र त्यस विज्ञापनको योग्यता के कति हो र त्यसको अनुभव के कति चाहिन्छ, फारम भर्ने अन्तिम मिति कहिले हो र परीक्षा कसरी हुन्छ, त्यसको बारेमा विस्तृत जानकारी लिएर आइपुगेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी महालक्ष्मी विकास बैंक नेपाल राष्ट्र बैंकबाट ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक हो, जसका 103 शाखा रहेका छन् र लकडाउनको बावजुद पनि महालक्ष्मी विकास बैंकले विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ र यो फारम भर्ने अन्तिम म्याद जेठ 19 अर्थात् जुन 9 जुन 2 तारिकसम्म हो। तपाईहरूले अनलाइन फारम भर्नुपर्नेछ र अनलाइनबाटै यसको परीक्षा हुन्छ। अनलाइनबाटै फारम भरी अनलाइनबाटै परीक्षा दिने महालक्ष्मी विकास बैंकको विज्ञापनबारे हामी तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। यो विज्ञापन तपाईँले महालक्ष्मी विकास बैंकको वेबसाइटमा गएर भेट्टाउन सक्नुहुन्छ। महालक्ष्मी विकास बैंक .com यो विज्ञापन तपाईँले हेर्न सक्नुहुन्छ। Manager, deputy manager, assistant manager विशेष गरी यी पदहरूमा मागेको छ, जुन सेन्ट्रल अफिस केन्द्रीय कार्यालयको लागि हो। र म्यानेजर, डेप्युटी म्यानेजर र एसिस्टेन्ट म्यानेजरको लागि क्वालिफिकेसन मास्टर डिग्री गर्नुपर्नेछ र मिनिमम सेकेन्ड डिभिजनको साथ मास्टर डिभिजन गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ मिनिमम सेकेन्ड डिभिजनका साथ, अर्थात् चार्टर एकाउन्टेन्ट गरेकाले पनि म्यानेजर, डेप्युटी म्यानेजर र एसिस्टेन्ट म्यानेजरमा फारम भर्न पाउनेछन्। र यसको योग्यता मास्टर डिग्री भइहाल्यो। एक्सपिरियन्स कुनै पनि कमर्सियल ब्याङ्कमा 5 वर्ष काम गरेको अनुभव हुनेछ र त्यसै गरी मिनिमम 7 इयर्स डेभलपमेन्ट ब्याङ्कमा 7 वर्ष काम गरेको र कमर्सियल ब्याङ्कमा 5 वर्ष काम गरेको। कमर्सियल ब्याङ्कमा 5 वर्ष काम गरेको भए पनि भयो जुनियर अफिसर र अफिसरमा, र विकास ब्याङ्कको हकमा 7 वर्ष सेक्सन अफिस सिनियर अफिसर वा एसिस्टेन्ट म्यानेजरको पदमा मिनिमम 7 वर्ष काम गरेको हुनुपर्ने भयो। यसको लागि यसको उमेर 40 वर्ष कट्नु भएन म्यानेजर, डेप्युटी म्यानेजर र एसिस्टेन्ट म्यानेजरको लागि। त्यसै गरी ब्रान्च म्यानेजर छ। ब्रान्च म्यानेजरमा चाहिँ ब्रान्च म्यानेजरको लागि सातै प्रदेशमा प्रोभिन्स 1 देखि सातै प्रदेशका विभिन्न दुर्गम ब्रान्च समेटेर नेपालभरि ब्रान्च म्यानेजर मागेको हो। यो म्यानेजर, डेप्युटी म्यानेजर चाहिँ सेन्ट्रल अफिसको लागि मात्रै हो। ब्रान्च म्यानेजरको हकमा तपाईँहरूले म्यानेजमेन्टमा ब्याचलर डिग्री गर्नुपर्ने हुन्छ। म्यानेजमेन्टमा ब्याचलर डिग्री र यसको लागि तपाईँहरूले कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कमा 4 वर्ष branch manager, branch in charge वा रिलेसनसिप अफिसरको रूपमा काम गर्नुपर्ने अनुभव छ यसको वाणिज्य ब्याङ्कको हकमा। र कमर्सियल ब्याङ्कमा र डेभलपमेन्ट ब्याङ्कको हकमा मिनिमम 5 वर्ष काम गरेको अनुभव चाहिन्छ। यदि तपाईँ कमर्सियल ब्याङ्कमा काम गर्नुभएको छ भने 4 वर्ष मिनिमम एक्सपिरियन्स चाहियो। Branch manager, branch in-charge, relation अफिसरको पोस्टमा 4 वर्ष मिनिमम काम गरेको हुनु पर्यो कमर्सियल ब्याङ्कमा। र यदि वाणिज्य विकास ब्याङ्कमा काम गर्नुभएको छ भने 5 वर्ष काम गरेको हुनु पर्यो र रिलेसनसिप अफिसर, ब्रान्च इन्चार्ज र ब्रान्च म्यानेजरको पोस्टमा मिनिमम 5 वर्ष काम गरेको हुनु पर्यो त्यो डेभलपमेन्ट ब्याङ्कको हकमा। र यसको उमेर 40 वर्ष छ। यो त भयो ब्रान्च म्यानेजर। त्यसपछि तेस्रो नम्बरमा छ रिलेसनसिप म्यानेजर र रिलेसनसिप अफिसर पनि मागेको छ। यो चाहिँ नेपालभरि सातै प्रदेशमा र यसको योग्यता ब्याचलर डिग्री नै हो, मास्टर ब्याचलर डिग्री नै हो म्यानेजमेन्टमा। र यसको अनुभव जुनियर अफिसर, सुपरभाइजर र एसिस्टेन्ट लेभलमा 2 वर्ष काम गरेको हुनुपर्छ। त्यसै गरी यसको योग्यता चाहिँ 40 वर्ष रहेको छ। त्यसै गरी म्यानेजमेन्ट ट्रेनी भनेर मागेको छ। म्यानेजमेन्ट ट्रेनी पनि सातै प्रदेशमा मागेको छ। यसको योग्यता मास्टर डिग्री हो। यसको लागि कुनै अनुभव छैन।
चाहिँदैन, यो फ्रेसले अप्लाई गर्न सक्छन्। र योग्यता मास्टर डिग्री भइहाल्यो, मास्टर डिग्री, त्यसै गरी उमेर 35 वर्षसम्मकोले यो म्यानेजमेन्ट ट्रेनिङमा फर्म भर्न पाइयो। जुनियर एसिस्टेन्ट भन्ने छ। जुनियर एसिस्टेन्टमा चाहिँ ब्याचलर डिग्री हुनुपर्यो। यदि तपाईँ सुगम क्षेत्रमा, सुगम शाखामा काम गर्न चाहनुहुन्छ भने मिनिमम ब्याचलर डिग्री चाहियो सेकेन्ड डिभिजनमा। यदि रिमोट एरियामा, रिमोट शाखामा काम गर्न चाहनुहुन्छ भने 10+2 एजुकेसन चाहिँ तपाईँहरूले कम्प्लिट गर्नु पर्यो। र यसको लागि योग्यता जुनियर एसिस्टेन्टको लागि अलिकति सुगम शाखाहरूमा काम गर्न चाहनुहुन्छ भने मिनिमम ब्याचलरमा सेकेन्ड डिभिजन गर्नु पर्यो। यदि रिमोट एरिया दुर्गम शाखामा काम गर्न चाहनुहुन्छ भने 10+2 ले पनि काम गर्न फारम भर्न तपाईँले सक्नुहुन्छ। र यो फारम भर्नका साथै तपाईँहरूले के के डकुमेन्टहरू समावेश गर्नुपर्छ? सुरुमा तपाईँहरूले नागरिकताको फोटोकपी अर्थात् नागरिकता तपाईँले स्क्यान गरेर स्क्यान कपी अपलोड गर्नुपर्छ। त्यसपछि तपाईँले हालसालै खिचेको पासपोर्ट साइजको फोटो खिचिसकेपछि तपाईँहरूले न्यूनतम योग्यताको ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, त्यसपछि तपाईँहरूले सिभी, तपाईँले आफ्नो बायोडाटा पनि भर्नुपर्छ, तयार पारेर तपाईँले अपलोड गर्नुपर्छ। त्यसपछि कभर लेटर, त्यसपछि एउटा एप्लिकेसन लेटर पनि चाहिन्छ। र तपाईँले किन महालक्ष्मी बिकास बैंक जोइन गर्न चाहनुहुन्छ, आफ्नो 100 वर्डमा 100 शब्दमा तपाईँहरूले महालक्ष्मी बिकास बैंक किन जोइन गर्न चाहनुहुन्छ त त्यसको स्पष्टीकरण तपाईँहरूले एउटा लेख्नुपर्छ। र यसको फारम भर्ने अन्तिम म्याद 2078 जेठ 19 गते अर्थात् जुन 2 तारिकको। यस फारम भर्नका लागि तपाईँहरूले आफ्नो ब्राउजरमा NBI, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, nbi.com.np/vacancyमा गएर तपाईँहरूले यहाँ फारम भर्नुपर्छ। अनलाइन फारम भरिसकेपछि तपाईँहरूले अनलाइन इक्जाम दिनुपर्छ। अनलाइन इक्जाम दिनुको लागि तपाईँहरूसित ल्यापटप र डेस्कटप अनिवार्य हुनुपर्छ। तपाईँले अनलाइन फारम अर्थात् अनलाइन इक्जाम दिनका लागि तपाईँहरूसित ल्यापटप र डेस्कटप हुन्छ। यो अनलाइन एक्जाम म्यानेजमेन्ट ट्रेनिङ र जुनियर एसिस्टेन्टको लागि हो। यदि तपाईँहरूलाई यो nbi.com.np बाट फारम कसरी भर्ने त्यसको बारेमा पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामीले तपाईँकै कमेन्ट लास्टमा साथ गर्दै नेक्स्ट भिडियोमा त्यो भिडियोसहित लिएर आइपुग्नेछौँ। र यदि तपाईँहरूलाई हामीले सिभी र सम्पूर्ण डकुमेन्ट कागजात पुरा गरिसकेपछि हामीले सिभी पनि हामी आफै गराइदिएर तपाईँको एप्लिकेसन कभर लेटर पनि हामीले आफै गराइदिएर सशुल्क रूपमा अनलाइन फारम पनि हामीले भरिदिने व्यवस्था गरेका छौँ। अनलाइन फारम भर्नका लागि र हामीसित सम्पर्क गर्नका लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अर्थात् 9863618226 र 9811479874मा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले निःशुल्क रूप सशुल्क रूपमा हामीले तपाईँहरूलाई सिभी पनि हामीले आफै भरिदिएर र तपाईँहरूको सम्पूर्ण सिभी र एप्लिकेसन लेटर हामीले आफै भरिदिएर तपाईँलाई यो अवस्थामा फारम भर्ने सहयोग गर्नेछौँ। र यस्तै यस्तै भिडियो र कुन विज्ञापन कहिले खुल्छ र समग्र सरकारी जागिर, सम्पूर्ण प्राइभेट जागिर र सम्पूर्ण अपडेट प्राप्त गर्नका लागि हाम्रो यस च्यानल अवश्य पनि लाइक गर्नुहोला र नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र महालक्ष्मी विकास ब्याङ्कको अनलाइन फारम भर्नका लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामीले सशुल्क रूपमा सम्पूर्ण सिभी र एप्लिकेसन लेटरसहित हामीले सशुल्क रूपमा हामीले तपाईँलाई फारम भर्ने व्यवस्था गरेका छौँ। फारम भर्नका लागि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अर्थात् हाम्रो सम्पर्क नम्बर 9863618226, 9811479874मा सम्पर्क गर्नुहोला। हस् त आजको यस भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।